नमस्कार, लोकपथिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 17 गते बिहिबार, माघ शुक्ल पक्षको प्रतिपदा तिथि। आज श्री वल्लभ जयन्ती, आज सोनाम नाम गरेको लोसार पनि परेको छ। अंग्रेजी वर्ष 2025 जनवरी महिनाको 30 तारिक, सूर्योदय बिहान 6:51 हुनेछ भने सूर्यास्त बेलुका 5:43। आज श्रवण नाम गरेको नक्षत्र छ। बवकरण व्यतिपात योग। चन्द्रमा आज मकर राशिमा रहनेछन् बेलुकाको 6 बजेसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। अब बार बेलाको कुरा गरौँ। आज काल बेला अलिकति ढिलो परेको छ। दिउँसो 3 बजेदेखि 4:20 काल बेला रहेको छ। यो बेलामा यात्रा र शुभ कर्मको सुरुवात नगर्नुहोला। बिहान सूर्योदयदेखि 8:12 समयमा शुभ बेला परेको छ। यात्रा या शुभ कर्मका लागि यही समय रोज्नु उपयुक्त हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज दशौं भावमा बसेर चौथो भावमा देखिरहेका छन्। दशौं भाव अर्थात् कर्म, चौथो भाव अर्थात् खुसी, सुख। सो काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा अर्थात् भाग्यको घरमा बसेर साहसको या दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेका छन्। सो दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोस् या दिनुहोस्। अलिकति आँटेर हिम्मत गरेर काम गर्नुभयो भने तपाईँको भाग्योदयको योग बनेको छ। धर्म कर्म या समाजसेवासँग जोडिनु एकदमै जरुरी छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज आठौं भावमा अर्थात् मृत्यु स्थानमा बसेर दोस्रो भावमा अर्थात् धनमा देखिरहेको छ। सो धनको मृत्यु अर्थात् अनावश्यक काममा धनको खर्च, स्वास्थ्यका लागि खर्च हुने र अलिकति बढी झन्झट झमेलाको सम्भावना बनेको छ, सम्हालिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा व्यापारको घरमा अर्थात् सातौं घरमा बसेर तपाईँको लग्नमा अर्थात् तपाईँको आफ्नो प्रथम घरमा देखिरहेका छन्। सो व्यापार, व्यवसाय, प्रेम यी सबै कुराहरूबाट तपाईँलाई सफलता र खुसी मिल्ने र यिनीहरूले तपाईँको व्यक्तिगत जीवनमा पनि प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्ने सम्भावना देखिन्छ। कर्कट राशि उनीहरूको लागि दिन शुभ छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौं भावमा अर्थात् रोग ऋण शत्रुको घरमा बसेर बाह्रौं भावमा अर्थात् विदेशमा देखिरहेको छ। सो रोग ऋण शत्रुबाट माथि उठ्ने, प्रतिस्पर्धामा विजयी हुने, बन्धन परिबन्धनबाट मुक्त भएर आज स्वदेशमा या विदेशमा राम्रा अवसरहरू पाउने योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज पाँचौं भावमा अर्थात् प्रेमको या अध्ययनको घरमा बसेर आम्दानीको घरमा अथवा 11औं भावमा देखिरहेको छ। सो तपाईँ आज प्रेमका लागि अगाडि बढ्दै हुनुहुन्छ भने या विवाहका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन निकै राम्रो छ। इङ्गेजमेन्ट गर्नका लागि या विवाहका कुराहरू अगाडि बढाउनका लागि। तपाईँ विद्यार्थी हुनुहुन्छ, विदेशमा पढ्नका लागि कुनै प्रेस्टिजियस युनिभर्सिटीमा छात्रवृत्ति एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँका लागि निकै राम्रो दिन बनेको छ। चाहे प्रेम होस्, चाहे अध्ययन होस्, चाहे व्यापार व्यवसाय होस्, हरेक कुरा आज तपाईँका लागि शुभ रहनेछन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा चौथो भावमा अर्थात् मनमा बसेर दशौं भावमा अर्थात् कर्ममा देखिरहेका छन्। चौथो भावको चन्द्रमाले मनलाई अत्यधिक चञ्चल बनाउने हुँदा दशौं भावको कर्म प्रभावित हुन्छ। सो आज तपाईँलाई मन नलाग्ने, कुनै पनि कुरामा विशेष गरी अफिसियल काममा मन अस्थिर हुने खालको योग बनेको छ। सो कुनै महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण डिसिजनहरू नलिनुहोस्, बरु घरमा बस्ने, पारिवारिक समय बिताउने र राम्रोसँग क्यालकुलेसन गर्नुहोस्। आज क्यालकुलेसन गर्नुहोस्, अन्य कुराहरूका लागि भोलि समय दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो घरमा अर्थात् साहसको घरमा, हिम्मतको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। तपाईँले आँट्नुभयो, आँटेर अगाडि बढ्नुभयो भने भाग्योदय हुन्छ, तपाईँको काम सफल हुन्छ। अगाडि बढ्न सक्नु भएन, हिम्मत गर्नु भएन, खुट्टा कमाउनु भयो भने आज तपाईँ घाटामा जानुहुनेछ, भाग्य बिगार्नुहुनेछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज धनमा दोस्रो भावमा बसेर मृत्यु स्थानमा अर्थात् अष्टम भावमा देखिरहेका छन्। त्यसो हुनाले आज तपाईँको धन अनावश्यक खर्च हुने र दोस्रो भावले वाणीलाई पनि रिप्रेजेन्ट गर्ने हुँदा तपाईँको बोलीका कारणले पब्लिक र पारिवारिक रिलेसन बिग्रिने सम्भावना छ। खर्च गर्दा र बोल्दा निकै ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज लग्नमा बसेर सातौं भावमा देखिरहेको छ। तपाईलाई सद्बुद्धि, सद्विचार, सद्विवेक दिनेछ यो चन्द्रमाले। तपाईसँग जोडिएका विभिन्न आयामहरूमध्ये प्रेम, गृहस्थी र सेयर मार्केट या व्यापार, यी सबै कुराहरू तपाईका लागि निकै राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर अर्थात् खर्चको घरमा बसेर छैठौं भावमा अर्थात् शत्रुको घरमा देखिरहेको छ। जसका लागि खर्च गर्नुहुन्छ पैसा, या जसका लागि प्रेम खर्च गर्नुहुन्छ, जसका लागि विश्वास खर्च गर्नुहुन्छ, उसैले नै तपाईलाई शत्रु जस्तै व्यवहार गर्ने हुँदा आजको दिन कुम्भ राशि उनीहरूले निकै सम्हालिएर व्यवहार गर्नुहोला। पाइला पाइलामा धोका हुने सम्भावना छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा 11औं भावमा अर्थात् आम्दानीको घरमा बसेर पाँचौं भावमा अर्थात् सन्तान, प्रेम र पढाइको घरमा देखिरहेका छन्। सो अविवाहितहरूलाई प्रेमको प्राप्ति, विद्यार्थीहरूलाई छात्रवृत्तिको प्राप्ति, विवाहितहरूलाई सन्तानको प्राप्ति र व्यापारीहरूलाई व्यापारमा सफलताको योग बनेको छ। मीन राशि उनीहरूलाई दिन निकै शुभ भएर बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।